एकचोटि चाहिँ नेपाल घुम्नु होला है जीवनमा एकचोटि। खप्तड राष्ट्रिय निकुञ्ज छिर्न 5 किलोमिटरलाई 2.5 घन्टा। साह्रै रमाइलो।
हात लाग्यो बेला यो। ल।
हुन्छ आमा।
आमाले रोटी अचार हालिदिनु भयो।
अब खप्तड यात्रा एकदमै सहज बनिदिँदै हुनुहुन्छ आमाले।
Good morning everyone. अहिले हामी खप्तड यात्रामा छौँ। हामी चाहिँ खप्तड बाबा बसेकै घरमा हामी बस्ने सौभाग्य मिल्यो। अनि खप्तड बाबा चाहिँ यहीँ बस्नु भएको थियो यो घरमा। खप्तड प्रवेशद्वार प्रवेश गर्दैछौँ। यो चाहिँ खप्तड प्रवेशद्वार रहेको छ। अब हामी यहाँदेखि बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। चिसो एकदमै बढेको छ। माथितिर चाहिँ खत्रै हिउँ परेको छ अरे। अब हेरौँ, दारू गाउँबाट अगाडि बढ्दैछौँ। अनि हामी चाहिँ थोरै बाटो मिस्टेक गरेछौँ, लामो घुम्यो। अनि ओहो, हामी त जानेको हो काका।
होइन जाने आमा,
ल जाने जाने भए त्यही छ, नत्र के चिया सिया खाने केही बिस्कुट सिस्कुट सब लिएर जानु भयो।
बाटो चाहिँ कताबाट?
हा
बिस्कुट हालेको छ हौ काका,
छ
हालेर चाउचाउ साउचाउ
छ।
बिस्कुट हाले छ।
धुपबत्ती। ल त्यसो भए ठिक छ।
कुन बाटो? यो बाटो कि?
यो बाटो।
आहा, हिमालहरू हेर्नुहोस् त, हिम श्रृङ्खलाहरू। नेपाल त साँच्चै स्वर्ग हो नि होइन सर?
हेर्नु त यस्तो दामी देखिने के, गाउँको काखमा हिमाल होइन, यो खेतीयोग्य जमिन, सब घरहरू पुराना भएर अब मान्छे बस्न छोडिसके।
यात्रा एकदम रमाइलो भइरहेछ होइन सर?
साह्रै रमाइलो। हेर्नु त यो जताकतै हिउँै हिउँ। अझ यहाँ तल हामीले खिचिनौँ, अलि अँध्यारो थियो, माथि हेर्नु त
वेल, अहिले हामी यहाँनिर यो खप्तडको आर्मी ब्यारेक छेउछाउमा आइपुग्यौँ। अनि यता हाम्रो सर हुनुहुन्छ, एकदमै थकाइ लागेर साह्रै
थकाइ लागिरहेछ। अब खाना खाने तयारीमा छौँ हामी।
15-16 केजीको ब्याग छ होइन सर,
हो त,
यता छ। अनि अब हामी यहाँदेखि खाजासाजा खाएर अगाडि बढ्छौँ। यहाँदेखि झन्डै झन्डै कति 2 घन्टा लाग्ला है सर?
2-3 घन्टा
यस, एकदम रमाइलो छ। यो हेर्नु त यहाँ हिउँ
साह्रै याद आउँछ हौ आमाको त। हेर्नु त यस्तो बनाएर अचारहरू रोटीहरू बनाएर
दुध खाएर रोटी बनाएर गुड हालिदिएर
गुड हालेर गुड त अलि खाउँदा ल खाउँछ रोटी।
खाउँ खाउँ सर।
सर खाना खानुभयो?
खप्तड राष्ट्रिय निकुञ्ज छिर्न 5 किलोमिटरलाई 2.5 घन्टा। हामीलाई कति लाग्ला हौ सर?
अब 3 घन्टा खाना खाइयो, सुत्न मन लागिरहेछ। अब त्यही हो, 3 घन्टा बढीमा होइन। हिउँ परेको छ कि बाटो फेरि अरू बेला जस्तो छैन नि त।
बढीमा 3 घन्टा राख्नु पऱ्यो। हजुर। अँ छैन नि, अहिले हिउँ हिउँ छ।
हिउँ हेर्नु त खुट्टाभरि
हिउँ हिँड्न गाह्रो, यसमा गाह्रो फेरि चिप्लिने कि।
हिउँमा हिँड्न गाह्रो छ नि।
साह्रै रमाइलो यो यात्रा चाहिँ मेरो सुनमा सुगन्ध भयो सर।
हो त, यस्तो रमाइलो पनि यात्रा रमाइलो छ।
हेर्नु त खुट्टा गाडिएको।
अनि बरफै बरफ छ कि, यस्तो धेरै बरफ कि त्यो हिमालय चढे जस्तो होइन,
उठले समुद्रमा पानी देख्यो भने पुरा जोसेर जान्छ नि, अहिले पनि त्यस्तै भइरहेछ हौ सर।
त्यस्तै भएछ हौ। हेर्नु त यो बरफ यहाँ त थोरै हो र, यो अहिले त अघि कम थियो, अहिले हेर्नु ओ हेर्नु त माथि रुखबाट खसेको।
ए
अनि यस्तो धेरै छ कि तपाईँहरू चाहिँ खप्तड आउन नबिर्सनु होला, अनि यो भिडियो सेयर गर्न चाहिँ नबिर्सनु होला।
नबिर्सिनु होला हो।
यो त अति सुन्दर छ खप्तड। त्यो फुल फुलेको बेला मात्र होइन, हिउँ पर्दा पनि झन् धेरै सुन्दर हुन्छ। आउनु, हामी त यहाँ हेर्नु हिँडेको यस्तो हिँड्ने डन्डी हेर्नु त कति भयो थाहा छ तपाईँहरूलाई? झन्डै 6 घन्टा हुन लाग्यो बिहानबाट, पुगिँदै पुगिन्न यस्तो छ ताल,
जति माथि गयो
उति गाह्रो कि
उति गाह्रो के। खप्तड जाने बाटो त यस्तो पो छ त हो।
म त हाँस्न सक्दैन नि त।
यो मान्छेको पाइला त होइन यार, यो त जनावरको पाइला हो।
होइन यो तपाईँको मान्छेको यहाँ हेर्नु त, यो मान्छेको त मैले टेकेँ नि यत्रो पो हुन्छ कि यहाँ हेर्नु त मान्छेको त।
हेर्नु त यति सानो सानो छ यार, यो कुन चाहिँ जनावरको हो होइन?
त्यो त मान्छे त यहाँ त अब आर्मीहरू हिँडेकै छैन होइन, अनि तलसम्म चाहिँ हिँडेको थियो।
कोही हिँडेको छैन यो बाटोमा त,
अब यो आज हामी फर्स्ट हिँडेको, हिजो बरफ परेको थियो, जनावरहरू नै हो कि यताबाट उता भिरतिर गएको थियो नि त।
उतातिर गएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यो यहाँदेखि हेर्नुहोस् है, एउटा यतापट्टि एउटा यतातिर छ होइन, एउटा यता जनावर छ।
जनावर हो के हो अब यो त राष्ट्रिय निकुञ्ज हो कि के के हिँड्छन् के के नि होइन।
ल हेर्नुहोस् त,
तर यहाँ हेर्नु त जति माथि आऊ उति बरफ के। यहाँ हेर्नु,
ल हेर्नुहोस् है, यो पाइला हेर्नु नि यहाँ दुईवटा दुई।
ए यहाँ हेर्नु हिउँ, राम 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 राम।
फाइनली अब हामी नजिक नजिकै छौँ नि सर।
खप्तड आइपुग्नु अब त्यो 5-10 मिनट हो।
अब खप्तड आउनु लाग्यो। जे होस् हिँड्यो मजाले आजले
साह्रै रमाइलो भयो यात्रा। अब त्यही हो, 6 कि 10 किलोमिटरलाई अब 8-9 घन्टा लाग्यो।
8 घन्टा।
अब यस्तो हिउँ हिउँ थियो कि कुरै छोड्दैन, यति यति थियो कि यहाँ हेर्नु घोडा घोडा
अब त्यो ल देख्ने हेर्नै पर्दैन, अब यो बाटो हेरे थाहा भइहाल्छ हजुरहरूलाई कस्तो हिउँ थियो भन्ने कुरा। हामी लगभग लगभग आइपुग्यौँ। यो चाहिँ खप्तडको पाटन रहेको छ। साह्रै रमाइलो छ।
हिँड्न गाह्रो चाहिँ हिउँमा हुँदो रहेछ। हिँड्न छ हिँड्न छ हिँड्न छ, 10 घन्टामा 10 किलोमिटर
यो त हामीले रेकर्डै राखेको हो सर।
हो त। अनि यदि मान्छेले 4 घन्टा 5 घन्टामा त कुनै पनि हालतमा भन्थे, 10 घन्टा लाग्यो त अनि हालत खराब भइसक्यो।
आहा, हेर्नु त पाटनमा हिउँ। हामी चाहिँ पानी नभएर बोतलमा पानी खानको लागि हामी आर्मी ब्यारेक जाँदैछौँ।
आर्मी ब्यारेक चाहिँ ऊ त्यहाँ छ।
ल हेर्नुहोस् त, एकचोटि चाहिँ नेपाल घुम्नु होला है जीवनमा एकचोटि।
अरू काम गर्नु नगर्नु तर एकचोटि नेपाल चाहिँ घुम्नु।
नेपाल चाहिँ अवश्य घुम्नुपर्छ। नेपाल त स्वर्ग हो।
मर्नुभन्दा अगाडि नेपाल घुमेन भने त फेरि जन्मिनुपर्छ।
नेपाल घुमिएन भने त सर स्वर्ग जान पनि पाइन्न, स्वर्ग जान पनि पाइन्न, स्वर्ग यही हो सर।
स्वर्ग छुट्यो त कहाँ? अब स्वर्ग यही हो त ल, स्वर्ग यही हो त ल। हामी त स्वर्गैमा छौँ।
चाहिँ गुड हो, यति महत्त्व छ गुडको होइन सर?
त्यो आमाले पठाइदिएको है,
आमाले पठाइदिनु भएको यो आमाले हामीलाई, आमाले अचार रोटी ओ धेरै सेवा गर्नुभयो हामीलाई।
त्यो आमालाई चाहिँ धन्यवाद छ। गर्नु आमाले, आमालाई त धन्यवाद हो है आमा।
आहा, भोक लागेको बेलामा अहिले हामीसँग खानालाई यही मात्रै छ क्या, फेरि बस भेली मात्रै छ। भेलीको सहायताले हामी यत्रो बाँचेका छौँ।
बाँच्या छ हौ।
यो यत्रो हिमाल चढेर आइयो यार,
ए हिमाल त हेर्नु त,
कम हो त यो हिमाल चढेर आइयो। आहा,
यसमा फेरि अचार लागेको छ हेर्नु टिमुरको भेलीमा।
रम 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 गरिरहेको छ। फाइनली हामी खप्तड पनि आइपुग्यौँ। यात्रा एकदमै रमाइलो रह्यो।
आउँदै आएन हौ सरी, चना मात्र आउँछ यहाँ त।
ओहो सर,
पानी खान खोजेको, यो हिउँ पकाएर पानी खान खोजेको पक्यो त पक्यो।
सर यो यहाँ त तल पानी हो यो सर, यो यहाँ माथि त अमृत हो सर। यो
अमृत भयो त यो त। अनि हामी त अमृत यस्तो छ
हाम्रो अमृत चाहिँ यो हो। यो कम पानी ज्यादा खान्छौँ हामी।
त्यही भने अहिले त यो ज्यादा पानी कम भयो।
आहा, बादल लाग्यो, बादल लाग्ने बित्तिकै यतातिर पानी पर्दैन, फेरि हिउँ बर्सिन थाल्छ। हामी चाहिँ यस्तो ठाउँमा छौँ। ल हेर्नुहोस् त, नेपाल चाहिँ घुम्नै पर्ने ठाउँ है। हराइन् त हौ सर,
त्यही त अब कता जाने हो,
हेत्तेरी गाह्रो पऱ्यो यार। उतादेखि आउँदासम्म पाइलाहरू थियो होइन, अनि पाइला पछ्याउँदै आएको आर्मीको यहाँनिर क्याम्प होला भन्ने सोचेर हामी आयौँ, एउटा टावर जस्तो देखेर।
बगैँचामा आएर कि
अनि तर यहाँ त आर्मीको क्याम्प पनि छैन, फेरि पाइला पनि देखिँदैन, सबै ठाउँ हिउँै हिउँ छ। अब पाइला खोज्न कता जाने हो, ब्यारेक कता छ पानी? हामी फेरि यहाँ पानी खान आएको, पानीको आसमा तलदेखि यहाँसम्म आइयो।
गल्ती आइयो जाउँ जाउँ गल्ती
हजुर जाउँ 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 होइन, यसो गरौँ सर, यो छेउमा हिउँ छैन त्यति, हेर्नु त।
यहीँबाट जाने।
अँ यहाँ छ नि हिउँ छैन। ए हेर्नु पऱ्यो अब। 8-10 घन्टा हिँड्यौँ यो हिउँमा। अनि यो चाहिँ आर्मी ब्यारेक हो, देख्न सक्नुहुन्छ। अलिअलि भए पनि आस पलायो। अब चाहिँ यही ब्यारेक हेर्नलाई, यो ब्यारेकमा पानी खानलाई हामी चाहिँ यति दुःख गऱ्यौँ पानी नभएर होइन। अब चाहिँ ब्यारेक चाहिँ भेट्यो, अब पानी खानुपर्छ। यो चाहिँ क्याम्पिङ साइट रहेछ।
पुरा हिउँले भरिएको छ। हामी चाहिँ अझै अगाडि बढिरहेछौँ। खप्तड बाबा आश्रम जाने बाटो हो। बाबा आश्रम यतातिर आर्मी ब्यारेक छ। साह्रै भोक लागिसक्यो यार। भोकको महत्त्व कति हुन्छ, पानीको महत्त्व कति हुन्छ, म भर्खर बुझ्दैछु कि। बाबा आश्रम आइपुग्यो। धेरै गाह्रो भयो। बाबाको चरणमा आइपुग्यो हामी। सुशील सर त्यहाँ दाउरा मिलाउँदै हुनुहुन्छ।
आगो बालेर बस्न पाउने हेर्नु त आज हामी रात यहाँ बिताउँदैछौँ। यस्तो सुन्दर हिउँ छ। भोलि यहाँ कहाँ घुम्ने हामीलाई थाहा नै छैन। अब किन भन्दा हिउँ छ, हिउँमा हिँड्न एकदमै गाह्रो छ। अब दिनचार हामी यहीँ बसिरहन बेर छैन।
खप्तड बाबा आश्रममा छौँ।
हो त। अनि आगो बालेर यस्तो मजाले यता चाहिँ चाउचाउ पाक्दैछ हिउँ पगालेर।
अनि हाम्रो यता सुशील सर हुनुहुन्छ आगो बालेर होइन। अनि यतातिर चाउचाउ हिउँ पगालेर चाउचाउ खाँदैछौँ है आज हामी।
यस्तो रमाइलो भइरहेछ नि।
यता छ चाउचाउ, लाली चाउचाउ, त्यो पनि फेरि यतातिर फेरि के छ यो अमिलो।
रमाइलो।
आज राति खाने हो क्या सर अमिलो पनि होइन?
राति खाने
अनि अब तिमीलाई केही छैन, कफी पनि छ, कफी खानुपर्छ रातभरि।
हो त।
अब यहाँ पानी उमाल्दैछौँ हामी अहिले चाहिँ होइन, हिउँलाई उमालेर पानी बनाउँदैछौँ। के गर्नु अब यस्तो छ है, फर्स्ट टाइम हो सर।
यो पनि फर्स्ट टाइम हो है हिउँ पगालेर। हिउँ पगालेर त कहाँ खाइन्छ त हो। अनि
कहाँ खानु, सबैले कहाँ खानु पाउँछन् हो सर यस्तो यस्तो। यो त एडभेन्चर हो नि सर।
साह्रै मजाको पानी जति पनि छ।
पानीको लागि टेन्सन भएन सर, अब पानीको लागि जति पनि मिल्यो सर। अब यहीँ अगाडि छ पानी होइन।
पानी त हेर्नु त कस्तो सौभाग्य कि हेर्नु त, खप्तड बाबाको आश्रममा साँझ आउन पाइयो।
हिउँ पगालेर चाउचाउ खाँदैछौँ हामी। कति ए
उता त्यो हिउँ देखाउनु न, यहाँ छ है
यहाँ टल्किरहेको छ चाउचाउ।
हिउँ त्यहाँ। यो चाहिँ आमाले पठाइदिएको अचार हो हेर्नु त। यो चाहिँ मिक्स गरेर हामीले अघि खाएर सकियो बाटोमा। यस्तो गर्दैछौँ, यसरी चाहिँ यसलाई टेस्ट चाहिँ लिइरहेछौँ हामी।
जसरी हुन्छ जुगाड गर्नु हो।
टेस्ट सधैँ टिमुर सिमुरको आउँछ।
हावा धेरै लाग्यो कि सर। अब चाहिँ हामी यसरी खाँदैछौँ है सर।
तर यस्तो गजब भएको छ नि,
आहा,
लास्टै मिठो के। अनि खप्तड बाबाको आश्रममा सायद हामी पहिलो मान्छे होला यसरी धुनी लगाएर यहाँ खाजा पकाएर रात्रि भोज गर्दै बाबालाई धन्यवाद दिँदै खाना चाहिँ यो बडो सौभाग्य हो। तपाईँहरू त अब त्यही हो, छुटिहाल्नुभयो, फेरि फेरि सँगै होला। कस्तो छ हौ सर?
एकदम मिठो छ हौ सर। साह्रै आनन्द आयो सर। यो मेरो एकदम मेमोरेबल पल। अनि हजुरसँग यात्रा गर्दाको झन् त्यसमा सुनमा सुगन्ध आइहाल्यो।
हो त।
अनि यो चाउचाउको टेस्ट, पानी, अनि आश्रममा खप्तड बाबाको आश्रममा होइन यसरी आगो।
यो आगो माथि जुन लागिरहेछ, साँच्चीकै अद्भुत छ पल। खाऊँ होइन?
खाउँ सर खाउँ।
ल खाउँ है ल।
आजको हाम्रो घर रेडी भइसकेको छ होइन। आज सानो घरमा हामी दुईजना मिलेर सुत्दैछौँ खप्तड बाबाको आश्रममा। यो मेरो सौभाग्य रह्यो। आहा, ल हेर्नुहोस् त, यो हाम्रो घर हो आजको, सानो छ। अनि यता बाबा हुनुहुन्छ, बाबाको यता प्रतिमा रहेको छ। आहा, यो अद्भुत पल, अनन्त यात्रा हो यो।
के अरे हामी त अनि हिउँमा भएपछि त अब यहाँ यसो सेकाएर पारी जाउँ भनेको यहाँबाट उता जाँदा चिसो भइहाल्छ। म त यहीँको यहीँ पो छु त अनि।
अनि हामीले यहाँनिर भिजेको जुत्ता यसरी सुकाइराखेका छौँ।
हो त। अब त दसैँ बज्न लाग्यो सर, सुत्ने हो कि?
आहा, ए यसरी सरले प्यान्ट सुकाउनु भएको छ होइन। आहा, ठ्याक्कै रुख पनि यहीँ नजिकै रहेछ। अनि हामीले आगो बाल्यौँ।
कस्तो दामी के
आज सरले दाउरा खोजेर लिएर आउनुभयो। आहा, आजको भोजन पनि साह्रै स्वादिष्ट रह्यो।
हो त। अनि आज चाहिँ हामीले कस्तो मिठो खायौँ त्यो पुरा भ्लगमा आउँदैछ, हेर्नु होला। जो चाहिँ तपाईँहरू सामान्य यात्रामा चाहिँ त्यस्तो हुँदैन। हामीले के खायौँ त्यसको लागि फुल भिडियो हेर्नुहोला। यो यहाँको यात्रा अति नै रमणीय रह्यो, सो अकल्पनीय नै छ। त्यस्तो अद्भुत यात्रामा हामी सँगै रह्यौँ अनि बाबा बसेको यो पवित्र भूमिमा रात बिताउन पाउनु यो चाहिँ मेरो लागि एकदमै धेरै सौभाग्य नै हो, हामी दुवैजनाको लागि।
हामी दुवैजनाको लागि। अनि बाबाले चाहिँ यहाँनिर यहाँ र दारुगाउँमा 40 वर्ष 6 महिना उता बस्नुहुन्थ्यो।
हो, 6 महिना यहाँ बस्नुहुन्थ्यो बाबा। अहिले बरफको सिजनमा चाहिँ बाबा तल बस्नुहुन्थ्यो, जहाँ हामी हिजो बसेका थियौँ। त्यो भिडियो तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला, मेरो टिकटकमा, फेसबुक दुवैतिर छ। तपाईँ मेरो चाहिँ सुशील लाइफ छ, अनि सुशील लाइफ तपाईँहरूले मेरो युट्युब, टिकटक, फेसबुक सबैतिर त्यही नै छ।
हजुरको आइडी पनि भनिदिनु।
हेर्नु भएको छैन भने हेर्नुहोला। तपाईँ सबैलाई धेरै माया। अनि त्यही हो, हामी त एकदमै आनन्दमा छौँ। हिउँ पगालेर पानी खाइयो होइन, हिउँको पानी, त्योमा चाहिँ हामीले हाम्रो भोजन बनायौँ हिउँमा। त्यो यादहरू अति नै अद्भुत छन्। भोलि बिहान पनि हाम्रो त्यही हो। फेरि भोलि बिहान मोबाइलमा चार्ज, गोप्रो चार्ज रहेछ भने देखाउँला,